जग्गाको मालिक बन्न सक्नु भएको छ, लाल पूर्जा पाउनु भएको छ, आफ्नो पनि त्यसमा योगदान छ, सरकारको तर्फबाट पनि योगदान छ, सरकारको सहयोगमा, त्यो पनि आफ्नै दैलाको सरकार, स्थानीय सरकारको मुसिकोट नगरपालिकाको सहयोगमा जग्गा धनी बन्ने, जग्गा धनी प्रमाण पूर्जा पाउने, जग्गाको मालिक बन्ने मेरा प्यारा दाजुभाइ दिदीबहिनीलाई बधाई छ। तपाईँहरूलाई बधाई छ, तपाईँहरूलाई मालिक बनाउन पाइयो, हामी पनि खुसी छौँ। अरू धेरै कुरा चाहिँ मलाई केही भन्न छैन। तपाईँहरू पीडामा हुँदाखेरि सधैँ तपाईँहरूको आँखामा आँसु देख्दा मेरा पनि आँखा सधैँ आँसु भरिन्छ कि आँखा भरिराख्थे। उहाँहरूका निम्ति केही गर्ने हो, गर्न पाए हुन्थ्यो, केही गर्नुपर्छ, के गर्न सकिएला भन्ने सधैँ चिन्ता हुन्थ्यो। तपाईँहरूलाई रोएर काम चल्ने, अब हामीलाई त रोएर भएन नि त। अब हामी त कसरी काम गर्ने हो, कसरी उहाँहरूलाई सहयोग गर्ने, कसरी मालिक बनाउने हो, कसरी त्यो दुःख मेटाइदिने होला भनेर दिनरात हामी पनि चिन्तामा थियौँ। तपाईँहरूलाई रोएर पुग्ने भयो, हामीलाई रोएर पुगेन, तपाईँहरूका लागि काम गर्नु पर्यो। त्यस भएर लगातार लगातार काममा लागियो। काममा लाग्दाखेरि धेरै किसिमका अब सरकारी काम हुन्छ, हेर्नुहोस् तपाईँहरूलाई त थाहा पनि भएन, भित्रभित्र कति कानुनी कुरा मिलाउनु पर्छ, बजेट कताबाट जुटाउने हो भन्नुपर्छ, कानुन पनि मिलाउनु पर्यो, तपाईँहरूको आँसु पनि पुछ्नु पर्यो। त्यसका निम्ति हामी लागिराख्दाखेरि धेरै टाइम लाग्यो। तुरुन्तै गर्न मन लागेको थियो, तुरुन्तै गर्न मन लागेर तुरुन्तै गर्न नपाइने सरकारी काम हुनाले त्यसले गर्दा अलिकति समय लागे पनि हामीले यो काम गर्न सकियो। यो काम गर्न सक्दाखेरि सन्तोष छ, सन्तोष मात्रै छ, हर्ख केही छैन। किनभने हामीले धर्म पुरा गरेको, कर्तव्य पालन गरेको, त्यो पालन गर्दाखेरि हामीलाई सन्तोष मात्रै हुन्छ र गर्नुपर्ने काम थुप्रै बाँकी छ। तपाईँहरूले जग्गा पाउनु पर्ने, केहीले जग्गा पाउनुभयो, केही केहीलाई अझै पनि बाँकी छ नि, अझै पनि जग्गा पाउनु पर्नेहरू कोही बाँकी हुनुहुन्छ, छुट्नु भएको पनि छ, उहाँहरूलाई कसरी दिलाउने होला भन्ने छ। अनि त्यो जग्गा पाइसकेपछि फेरि घर बनाउन गाह्रो छ, तपाईँहरूलाई घर कसरी निर्माणमा सहयोग गर्ने होला, घर कसरी निर्माण गरिदिने होला भन्ने छ। हामीले काम गर्न त थुप्रै छ। अब जग्गा नपाएकालाई फेरि जग्गा दिलाउने, अनि जग्गा पाइसकेकालाई घरहरू निर्माण गरिदिने। घर निर्माण गरेर मात्रै पनि त भएको छैन नि, अनि तपाईँहरूलाई फेरि तपाईँहरूलाई कमाउन सक्ने कसरी बनाउने? तपाईँहरूले आफ्नो जग्गामा आफ्नो घरमा बसेर मात्रै त भएन, कमाएर खाने, आफ्ना बालबच्चाको हेरचाह गर्ने, शिक्षा दीक्षा दिलाउने, स्वास्थ्यको व्यवस्था गर्ने, आय आर्जन गरेर तपाईँहरू यिनी अरू सरह भएर रमाएर खुसी भएर हिँड्न सक्ने तुल्याउनका निम्ति तपाईँहरूलाई कमाउन सक्ने पनि तुल्याउने हाम्रो जिम्मेवारी छ। त्यसो भएर अब पाएको घडेरीमा आजबाट त तपाईँहरूको कस्तो पखेरामा हुनुहुन्थ्यो होइन, त्यो दैवले चुँडो, प्रकृतिले लुटो, आफ्ना पुर्खाहरूले संरक्षण गरेर राखेको, तपाईँहरूले खनजोत गरेको, तपाईँहरूले मसारेको जग्गा आज छैन। तर त्योभन्दा पनि उज्यालो पारिलो सम्म जग्गा त पाउनुभयो। अब त्यो जग्गामा तपाईँको बसाइ रमणीय बनोस्। अब आजबाट तपाईँहरूले यो त भोग चलन गर्ने, अब त्यसलाई बार बन्देज गर्ने, तपाईँहरू सबै मेलमिलाप गरेर बस्नुपर्छ। सबै हामी दाजुभाइ, सबै हामी दिदीबहिनी, सबै एउटै परिवारका जस्तो ठानेर छरछिमेकीसित मिल्नुहोला, सबैसित मेलजुल गरेर बस्नुहोला। तपाईँहरूलाई जे चाहिन्छ सहयोग, त्यो सहयोग गर्नका निम्ति सरकारसँगै छ, स्थानीय सरकार तपाईँहरूसितै छ। यति भयो के अरे अब के गर्ने भन्न पनि परेन। अब के गर्नुपर्छ भन्नेमा पनि तपाईँहरूले यो गर्नुपर्छ, हामीले यो गर्न चाहन्छौँ भन्नुहोस्, त्यही गर्नका निम्ति नगरपालिकाले सहयोग गर्नेछ। त्यसमा चाहिँ केही बाँकी राख्ने छैन। अब तपाईँहरूले घर बनाइसकेपछि कमाएर खानका निम्ति तपाईँले अब त्यहाँ कुटीर उद्योग चलाउनुहुन्छ कि चलाए हुन्छ नि, तपाईँहरूले सबै मिलेर कुटीर उद्योग चलाए पनि हुन्छ, तपाईँहरूले आफ्ना आफ्ना तरिकाले मिलेर समूहमा चलाए पनि हुन्छ, घरेलु कारखाना खोले हुन्छ तपाईँहरूले, अथवा बाख्रा पालन कुखुरा पालन गरे पनि हुन्छ, अरू केही पशुपालन गरे पनि हुन्छ, गाई भैँसी पालन गरे पनि हुन्छ, उत्पादनहरू गर्ने अनि राम्रो कमाइ गर्ने। त्यसका निम्ति तपाईँले जे गर्नुहुन्छ त्यसमा नगरपालिकाले सहयोग गर्नेछ। अनि त्यहाँ तपाईँहरूको यो सबै मान्छे हेर्न आउने बनाउने हो नि यसलाई त। अब त अहिले त के भयो सर, अब तलतिर हाम्रो पीडा सबै बिर्साउने, दुःख जति भुलाउने, दुःख बिर्सने, पीडा भुलाउने, हाम्रा बितेका व्यक्तिहरूप्रति श्रद्धाञ्जली छ। आज पनि म श्रद्धा व्यक्त गर्छु, श्रद्धाञ्जली दिन्छु। अब उहाँहरूलाई पनि सम्झेर काम लागेन, के गर्ने, जिन्दगी हो, मरेर जानुपर्छ, दुःखद मृत्यु भयो। अनि यहाँको जिन्दगी सबैलाई नमुनायोग्य, ठाउँ ठाउँबाट आएर हेर्ने, यहाँ त यस्तो भएको अरे, त्यो राम कहानी, त्यो कथा।
चाहिँ इतिहासमा सबैले सम्झिने अनि यो यस्तो भएको थियो, यस्तो भयो भन्ने तपाईँ हामी मिलेर बनाउने हो। यहाँ चाहिँ मान्छेहरूले कथा लेख्ने, तपाईँहरूको त सिनेमा बन्ने किसिमको तपाईँहरूको कथा छ नि, स्टोरी छ नि। ऐकले फिल्मका कुरा भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको त फिल्म बन्छ। तपाईँहरूका कति दुःखका दिन थिए, तपाईँहरूले कति आपत पाउनुभयो, कति पीडा सहनुभयो, कति रुनुभयो, अनि त्यो पीडाबाट, त्यो आँसुबाट आज फेरि मुस्कानको जिन्दगी छ यहाँ। अब थामडाँडाको यो सम्म बारीमा यो जिन्दगी छ भनेर, त्यो जिन्दगी थियो, अहिले यो जिन्दगी छ भनेर तपाईँको फिल्म चाहिँ बनाउनुपर्छ। तपाईँहरूका कथा लेखिनुपर्छ। तपाईँको सफलताको कथा लेख्ने गरी नगरपालिकाले, स्थानीय सरकारले सहयोग गर्नेछ। र आजसम्म आउनका निम्ति तपाईँहरूले पनि मेहनत गर्नुभयो, तपाईँहरूले पनि हामीले गर्छौँ भन्नुभयो, हामीलाई घडेरी चाहियो, सुरक्षित ठाउँमा बसोबास मिलाउनुपर्छ भन्नुभयो, बस्न चाहनुभयो, यही नगरपालिकामा हामी बस्छौँ, यही थामडाँडामा बस्छौँ, हामी यो तल थियौँ माथि सर्छौँ, यो ठाउँ छोड्दैनौँ भन्नुभयो। तपाईँहरूलाई धन्यवाद छ। पहिले यो ठाउँलाई माया गर्नु हो, ए यो ठाउँ छोड्यौँ हाम्रो दैव लाओ, यो सुबेन भन्ने बाहिर बाहिर पाखा पाखा रुनी गरेको भए के लाग्थ्यो र हाम्रो। तपाईँहरू बाहिर जानु होइन, दुःख पनि संसारलाई देखाउँदै हिँड्नु होइन, त्यसरी हिँड्ने पनि त देखिएछ नि। पहिराले खा हजुर भनेका बाहिर बाहिर डुलेका कागज लिएर त्यस्ता पनि छन्। तपाईँहरू त कहीँ डुल्नु होइन, संसारलाई दुःख देखाउनु होइन, यहीँ आफ्नो सरकारलाई, यहीँ वडालाई, यहीँ नगरपालिकालाई दुःख देखाउनु भयो, छिमेकीलाई देखाउनु भयो र यो ठाउँ छोड्दैनौँ भन्नुभयो, यहीँ बस्छौँ भन्नुभयो। यो ठाउँमा बस्छौँ भनेर यो ठाउँलाई प्रेम गरेकोमा, माया गरेकोमा तपाईँहरूलाई नगरपालिकाको तर्फबाट धेरै धन्यवाद छ। तपाईँहरू बस्दिन चाहनुभयो र पो हामीले व्यवस्थापन गरियो त। यो माटोलाई माया गर्ने नागरिक जनता पाएकोमा हामी खुसी छौँ। त्यसो भएर फेरि पनि माया गर्नुहोला। हाम्रो यही माटोले हामीलाई बनायो, यही माटोलाई हामीले बनाउने हो, हाम्रा सन्ततिलाई यही माटो राम्रो बनाएर हस्तान्तरण गर्ने हो। त्यसो भएर तपाईँहरूलाई धन्यवाद छ। त्यसपछि तपाईँहरूका छिमेकीहरू, तपाईँहरूका आफन्तहरू, इष्टमित्रहरू कतिले सहयोग गर्नुभयो। हामी सरकारले मात्रै सधैँ दिनरात सरकार त हुन्न, छिमेकीहरू, इष्टमित्रहरू, आफन्तहरू, नातागोताहरू कति खट्नुभयो होला, कति यहीँ आएर बस्नुभयो, कतिले तपाईँहरूलाई आश्रय दिनुभयो, कतिले खाँचो गर्जो टार दिनुभयो होला। त्यसो भएर ज्ञात अज्ञात कतिलाई त मैले पनि भेटेको छु, उहाँहरूलाई कतिलाई चिनिएको छ, कतिलाई चिनिएको छैन। उहाँहरू सबैलाई पनि, तपाईँका इष्टमित्रहरूलाई पनि सरकारको धन्यवाद छ। उहाँहरूको पनि सहयोग रह्यो र तपाईँहरूलाई यो पीडाबाट माथि उठ्न सहयोग पुगेको छ। सँगसँगै सबै यहाँका समाजसेवीहरूलाई, यहाँका राजनीतिक दलका साथीहरूलाई, स्वयंसेवी संस्थाका, सङ्घ संस्थाका साथीहरूलाई, सहकारीका संस्थाहरूलाई, यहाँका कार्यपालिकाका सदस्य, वडा सदस्य, वडा अध्यक्ष, यहाँका काबा वडा अध्यक्ष, पहिले त काबा हुनुहुन्थ्यो, काबा वडा अध्यक्ष, अहिलेका निर्वाचित वडा अध्यक्ष, जम्मैको खटाइ छ। त्यसो भएर यहाँका सबै जनप्रतिनिधिको खटाइ, यहाँका सबै राजनीतिक दलका सबै पार्टीका साथीहरूको खटाइ, सबैको चाहिँ जुन एकता मेलमिलाप, अब यो हाम्रो काम हो, यो हाम्रै पीडा हो भनेर जम्मै प्रतिनिधि, जम्मै पार्टीका तेरो मेरो नभनिकन, भेदभाव नगरिकन खट्नुभयो, त्यो कुरा पनि राम्रो छ। तपाईँहरू सबै अब बिना भेदभाव, बिना चाहिँ लडाइँ झगडा, यो हाम्रो काम हो भनेर जुन एकताका साथ लाग्नु भएको छ, सबै दलका साथीहरूलाई र सबै जनप्रतिनिधि साथीहरूलाई नगरपालिकाको तर्फबाट म धेरै धन्यवाद ज्ञापन गर्छु। आगामी दिनमा पनि तपाईँहरूको यो मेलमिलाप, तपाईँहरूको एकता, विपदमा व्यवस्थापन गर्न, समाजको विकास गर्न, पछाडि परेका दुःखमा परेका नागरिकहरू सेवा गर्न तपाईँहरू यस्तै मिलेर जानुहुनेछ र नगरपालिकालाई पनि मिलेर चाहिँ प्रस्ताव दिनुहुनेछ र ओहो त्यहाँ त सबै मिल्नु भएको छ, यो काम त नगरी भएन भन्ने बनाउनु हुनेछ। त्यस्तो भएपछि त सजिलो हुन्छ नि, एउटाले एक थोक भन्छ, अर्काले अर्को थोक भन्छ, अनि नगरपालिकाले के निर्णय गर्ने भन्ने हुन्छ। जम्मै गाउँ मिलेपछि सबै नगरपालिकालाई, अनि हामी तमघास जाँदा त्यहाँ अब जिल्ला प्रशासनलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई जम्मैलाई भन्दाखेरि पनि सजिलो हुन्छ। त्यसरी मिलेर एकताबद्ध भएर कार्यक्रमहरू बनाउनु होला, अगाडि बढ्नु होला। यसका निम्ति यो नेतृत्व गर्ने तपाईँहरूको कार्यकुशलता, तपाईँहरूको दूरदृष्टिको म सम्मान गर्छु। आगामी दिनमा अब धेरै कुरा, अब कार्यक्रम अरू अरू पनि भइराख्ने हुनाले लामो कुराकानी गर्न केही अहिले चाहन्न म। तपाईँहरूसित फेरि छुट्टै तपाईँहरूकै घडेरीमा तपाईहरुको अब तपाई मालिक बनेको जग्गामा त्यही ठाउँमा आएर सरसल्लाह गरिनेछ। म पनि आउनेछु, नगरपालिकाको टोली फेरि आउनेछ, फेरि पनि तपाईहरुका घडेरी नाप्नेछौँ अनि तपाईहरुको जग्गाको तयारी गर्नेछौँ, घर बनाउनेछौँ। घर बनाउनका निम्ति 4 जनाको चाहिँ त्यो पास भइसकिएछ अनि सबैको त पहिला अगाडि बढेको थिएन, त्यही भएर अब सबैको अगाडि बढाउँछौँ हामीले। 4 जनाको अगाडि बढिसकिएछ, पास भइसकिएछ, त्यसलाई चाहिँ नापजाँच हुन्छ अनि जम्मैको नापजाँच गर्ने गरी नगरपालिकाबाट निर्णय गर्छौँ। त्यो निर्णय लगेर जिल्ला प्रशासनमा सिडिओमा पनि पास गर्नुपर्छ, सिडिओको अफिसबाट पास गर्छौँ अनि फेरि जम्मैका घर बनाउने वातावरण गर्छौँ। अन्त कसैले पास गरिदिएनन् भने नगरपालिका यहीँ छ, हामीले पास गर्छौँ, हामीले बनाउँछौँ, हामीले बनाइदिन्छौँ। तपाईँको नगरपालिका, तपाईँको सरकार त यहीँ छ, तपाईँका लागि 20 लाख जति त हामीले खर्च गऱ्यौँ। त्यो ठुलो कुरो हो भनेर भनेको होइन, तर जति चाहिन्छ त्यति गर्छौँ भनेर भनेको। त्यो किनभने जनताको सम्पत्ति हो, जनताका लागि खर्च गर्ने हो, त्यो गरियो, त्यो कुनै ठुलो कुरो केही होइन हाम्रो लागि। अब 17,25,000 हामीले यो जग्गामा गरेका छौँ भने राहत दिँदा, अनुदान दिँदा त्यसमा पनि हामीले खर्च गरिआएका छौँ। हामीले अरूले जस्तो कसैले ए गर्दै गरेनन् गर्दै गरेनन् भन्छन्, कसैले हो मैले त यति गरेँ यति गरेँ भन्छन्। अब तर सरकारमा भएका हामीले अब गरेनन् कसैले भन्ने कुरो पनि छैन, हामीले खुबै गऱ्यौँ भन्ने कुरो पनि केही छैन। हाम्रो कर्तव्य हो, हामीले तपाईँहरूलाई बिरामी हुँदाखेरि औषधि उपचार गर्ने, औषधि उपचार, घाइतेको उपचार गर्ने, उद्धार गर्ने, तपाईँको औषधिको खर्च दिने, कुरुवाहरूको खर्च दिने सबै गरियो। विष्णुजी मोनाजी अहिले यहाँ हुनुहुन्न, उहाँहरूले अब परिवारका मान्छे गुमाएर आफूहरू घाइते भएर हस्पिटलमा जाँदा कस्तो पीडा थियो कि यता चाहिँ यस्तो मृत्यु छ, पहिराले पुरेको छ, अनि दुईटा बुढाबुढी जो त्यो पनि गर्भवती अवस्थामा हस्पिटलमा हुनुहुन्छ। त्यो हालत थियो, तिनी दिनहरू थिए। म दुईचोटिसम्म उहाँहरूलाई उहीँ अस्पतालमा भेट्न गएको छु। उहाँको अनि नगरपालिकाबाट पैसा लिएर मैले चाहिँ औषधि उपचार गर्नु होला भनेर उहीँ गएर हस्पिटलमा भेटेर दिएको छु। अझ जहाँ पनि जनता जहाँ दुःखमा पर्नुहुन्छ हामी त्यहीँ जान्छौँ, सरकार त्यहीँ जान्छ, हामी तपाईँका प्रतिनिधिहरू त्यहीँ जान्छौँ। जहाँ जनता हुनुहुन्छ, जहाँ तपाईँहरूलाई पीडा छ त्यहाँ हामी छौँ, हामी उपस्थित हुन्छौँ। हामीबाट केही कमी कमजोरी भयो भने पनि सबै 100% राम्रो काम त हुन्न, कहिलेकाहीँ कमी कमजोरी हुन्छ काम गर्दाखेरि, त्यस्तो भयो भने तपाईँहरूले भन्नुपर्छ। हामी तपाईँहरूका प्रतिनिधि हौँ, जनप्रतिनिधि भन्ने, तपाईँहरूले यहाँनिर यस्तो गर्न पर्ने अलि भएन, यो गर्न पर्ने हो गरिदिनु भएन, यसरी तपाईँहरू अगाडि बढ्नुपर्छ भनेर तपाईँहरूले भन्नुपर्छ। तपाईँहरूलाई भन्ने हक छ र तपाईँहरूले भनेकै काम हामीले गर्ने हो। त्यही भएर सकेसम्म गरेका छौँ, केही कमी कमजोरी भयो भने यसरी गर्नुहोला भन्नुहोला, सुझाव दिनुहोला, माग राख्नुहोला। सरकार तपाईँको हो, हामी तपाईँकै हौँ। हामी तपाईँहरूको सेवामा दिनरात खट्दै आएका छौँ, खट्दै रहनेछौँ। यति भन्न चाहन्छु। राजनीतिक दलको तर्फबाट सबै जनप्रतिनिधिहरू विभिन्न वडाबाट नेताहरू प्रतिनिधिहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नुभयो। यो निकै अनुकरणीय, राम्रो, नमुनायोग्य, विपदको व्यवस्थापन गर्ने, त्यसमा पनि अत्यन्तै पछाडिएको जनसमुदायको सेवा गर्ने कार्यक्रममा साथ दिनुभयो। तपाईहरुको उपस्थितिका निम्ति नगरपालिकाको तर्फबाट धेरै धन्यवाद छ। छोटो समयमा व्यवस्थापन गर्नका निम्ति सहयोग पुर्याउने 1 नम्बर वडा कार्यालय, 1 नम्बर वडाका प्रतिनिधिज्यूहरू, हाम्रो नगर कार्यपालिका कार्यालयका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशासन शाखाका प्रमुखज्यू सहित कर्मचारी साथीहरू समेतलाई म धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरू तपाईहरूका सुखद बनुन्, हामी सबैका निम्ति राम्रा बनुन्, त्यही प्रार्थना गर्दै यो आजको कार्यक्रम तपाईहरूलाई फेरि पनि धन्यवाद दिँदै जग्गा प्राप्त गर्ने साथीहरूलाई, विपद पीडितहरूलाई, प्रभावितहरूलाई अब पीडा बिर्सनका निम्ति अनुरोध गर्छु।